ल सबैलाई नमस्कार है। अब आजबाट हामी न्युमेरिकल सुरु गर्छौँ। अब यहाँ तपाईँहरूको पनि अब केही समयपछि यहाँ रिटर्नको सुरु गर्छु मैले। यो आइक्यू सकेर अनि 7 बजीदेखि यो रिटर्नको कानुनको पाटो यहाँ सुरु गर्ने कुरो भए तपाईँहरूको अब अर्को पिटाइ खाइने होइन। राइटिङतिर नि अब तपाईँहरूलाई म पेल्छु। अब राइटिङ पनि इम्प्रुभ गराउनु पऱ्यो आइक्यूमा जस्तै। राइटिङलाई राम्रो पारेपछि होइन, अनि छुट्टै तिर्नुपर्छ नि। अब तपाईँको यस्तो के चिया खाएपछि चियाको पैसा तिर्नु पऱ्यो, मालपुवा खाएपछि मालपुवाको पऱ्यो, तरकारी खाएपछि तरकारीको पऱ्यो। अब चिया खाएर अब चिया तरकारी खाएपछि चियाको मात्रै पैसा तिरेर मिल्छ त? हेत्तेरी, अब उहाँको नि कुरा अचम्मै छ नि। अब एउटा जाँच दिने, एउटा पास हुने, ए म अफिसर भएँ भनेर उफ्रेर हिँड्न पाइयो त? अलिकति रिजनेबल पनि हुनु पऱ्यो नि होइन? सबैलाई हुन्छ। फेरि मेरो चाहिँ एउटा कुरो के हुन्छ भने एक ठाउँ पढाएपछि सबैतिर काम सिद्धियो। र संविधानको टपिक मैले यहाँ अफिसरमा पढाएँ भने नासुलाई नि भयो, खरिदार दोहोऱ्याएर पढ्नै पर्दैन नि। त्यो टपिक भएको सबैतिर सिद्धियो कि, बुझ्नुभयो नि? त्यसरी पढ्ने कि पढिसकेपछि यो खुद्रामा पढ्ने नै होइन, एकैचोटि भ्याइदिइहाल्ने। त्यसरी अलिकति हुनु पऱ्यो। अब तपाईँहरूको यो राइटिङ कस्तो हो भने यो राइटिङतिर छिर्नै परेको कारण चाहिँ म राइटिङतिर जाँदैन थिएँ। यो राइटिङ राम्रो नभइकन मान्छे जागिरी नखाने हो कि। अब त्यसमा पनि तपाईँलाई लगाउनु पऱ्यो, प्रेसर दिनु पऱ्यो, अलिकति क्रिएटिभ बनाउनु पऱ्यो, अरूभन्दा तगडा बनाउनु पऱ्यो, अनि नाम निकाल्नु पऱ्यो। इङ्ग्लिस होइन, नेपाली मिडियममै पढाउँछु मैले। इङ्ग्लिसमा नि पढाइदिनु पऱ्यो भने त सिकाइदिउँला, तर अब नेपालीमै बढी हुनुहुन्छ, त्यही भएर अब इङ्ग्लिसमा नि पढाइदिउँला नि। अब मलाई त के छ र, अब यहाँ त्यत्रो इङ्ग्लिसमा 28वटा ल पढेर सबै गरेर आएको मान्छे इङ्ग्लिसमा नि केही गाह्रो भएन होइन। मलाई त केही पढाउन त आपद भएन, तर पढ्ने चाहिँ बडा नेपालीमा धेर भएर अनि कसरी पढ्ने भनेपछि त पढ्न थालेपछि थाहा हुन्छ नि। त्यो एउटा टपिकमा पढेर हुँदैन, हरेक टपिकको हरेक स्ट्राटेजी बुझ्दै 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 जाने। यो जिन्दगी कसरी जिउने भने त कुरा भइगयो नि। अब जिन्दगी कसरी जिउने भने त हरेक दिन जिउँदै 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 गएर जिन्दगी जिउन्छ नि। यसरी जिउने भनेर जिन्दगी जिइन्छ त भन्नु त? पढाइ पनि त्यही हो। पढाइ पनि कस्तो हुन्छ भने हरेक टपिकको आफ्नो आफ्नो स्ट्राटेजी, आफ्नो आफ्नो नलेजबाट एउटा लेभलमा बन्नुपर्छ होइन। अब जिन्दगी कसरी चल्छ भन्ने भनेर कसरी चल्छ भन्ने, हरेक दिन एउटा आउँछ, अर्को हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ। अब त्यसै गरी चल्दै भोग्दै गएपछि जिन्दगी चलिन्छ। पढाइ पनि त्यही हो। त्यही भने एकपल्ट खाना खाएपछि त्यो वर्षभरि त्यही खानाले पुग्छ कि अब भोलिपल्ट निश्चित अवधिपछि, निश्चित टाइमपछि फेरि खानुपर्छ। कानुन मात्रै पढाउने होइन, कानुन पढाउने त्यो राम्रो हो भने अनि अर्कोमा जाने कि त्यही राम्रो भएन भने त अरूतिर गएर किन टाइम बर्बाद गरेर। तपाईँले कुरा बुझ्नु भएन। यसो गर्छु उसो गर्छु भनेर नाटक गर्ने नि होइन, त्यसले इम्प्रुभ हुँदै गयो भने अनि अरूमा जाने हो। अब आजबाट हामी आइक्यूको नयाँ सुरुवात गऱ्यौँ न्युमेरिकलबाट। आइक्यूको नयाँ सुरुवात भयो न्युमेरिकल। यो न्युमेरिकल राम्रो भएन भने तपाईँको 12वटा क्वेसन हिँडो। डेटा इन्टरप्रिटेसन पनि यसैबाट हुन्छ। न्युमेरिकल 6वटा, न्युमेरिकल 6वटा, डेटा इन्टरप्रिटेसन 6वटा अफिसरमा। अरूमा चाहिँ 8वटा क्वेसन हुन्छ। अरूलाई चाहिँ 8वटा 16 अङ्कको, यो चाहिँ 12 अङ्क हुन्छ अफिसर। डेटा इन्टरप्रिटेसन किनभने तपाईँले यो डेटा पहिला चाहिँ यो डेटा इन्टरप्रिटेसनलाई चाहिने भनेको fraction, decimal, percentage, fraction, percentage, decimal. यो दुईमा रेसियो, अब यो रेसियो प्रोपोर्सन, एभरेज, पाँचमा चारमा प्रोफिट लसहरू। यो टपिकहरू राम्रो भएपछि पाँचमा भेन डायग्राम। यति टपिक राम्रो भएपछि डाटाका 6वटा प्रश्न मिल्छ। अनि अब यो यसो न्युमेरिकलमा 6वटा क्वेसन आउँछ। अनि time and work, 7मा mathematical operation, अनि 8मा डेट क्यालेन्डर, 9मा number series, number analogy, number matrix, अब यो नम्बर क्लासिफिकेसन अनि मिसिङ नम्बर। अब अरू टपिकहरू यतिबाट तपाईँहरूलाई 6वटा क्वेसन आउँछ। यति राम्रोसँग बुझ्दा डेटा इन्टरप्रिटेसनलाई एनालाइसिस गर्न सकिन्छ। अनि नम्बरको क्यालकुलेसन छिटो गर्नु पऱ्यो भनेपछि यति गर्दा अफिसरलाई 12वटा क्वेसन, त्यही हो निर्णायक। अफिसरमा 12, अरूमा चाहिँ 8वटा, नासु खरिदारतिर चाहिँ 8वटा। नम्बर चाहिँ नासु खरिदारमा 16 अङ्क हुन्छ, अफिसरमा 12 अङ्क मात्रै हुन्छ, सङ्ख्या चाहिँ 12वटा क्वेसन हुन्छ। यसमा यो टपिकहरू तपाईँहरूले अब्बल बनाउनु पर्यो। यो अब्बल बनायो भने यसको अर्को फाइदा के छ भने त्यो सङ्गठित संस्थाको प्रिटेस्ट भन्ने छ अहिले, त्यसका 10 अङ्क आइयो। यो राम्रो पार्ने बित्तिकै त्यो प्रिटेस्टको 10 अङ्क यसले धेरै तपाईँलाई प्रिटेस्ट पास गर्न धेरै सहायता पुर्याउँछ। अब यो चाहिँ विद्युततिर जहाँ दिँदा नि यो त एकदम अस्ति देख्नुभयो नि त्यो मिटर रिडिङ सिडिङमा सबै कति म्याथको क्वेसनहरू थिए, हामीले क्लासमा गरिरहेको क्वेसन कति आएको थियो त्यहाँ। भनेपछि यो सबै राम्रो पार्नु पर्यो अनि तपाईँको इम्प्रुभ हुन्छ। भनेपछि अब हामीले यो फ्र्याक्सन, यो डेसिमल, पर्सेन्टेजबाटै हामी लाग्छौँ। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब यो त तपाईँले बुझिहाल्नुभयो, यो अफिसरलाई 12वटा क्वेसनका लागि यो आधार भयो, यो नासु खरिदारलाई 8वटा क्वेसन बराबरको आधार भयो, सबैलाई भन्नुभयो। अब हामीले के बुझ्नु पर्यो भने यो चाहिँ हरेक कन्सेप्ट बुझ्नु पर्यो। यो तपाईँले यो त 50 ब्याङ्किङतिरदेखि लिएर जहाँ पनि चाहिन्छ। यो तपाईँ जेमा दिने भयो भने यो आइक्यूमा यो न्युमेरिकल चाहिन्छ। त्यही भएर यसमा चाहिँ तपाईँको कमजोर हुन भएन। अब अस्ति यो नन भर्बल जस्तो अलिकति इजी छैन यो। त्यो नन भर्बल त अलिक घिउ टाइपको थियो, सहिलो, मान्छेको कमन सेन्सले पनि धेरै काम गर्थ्यो। यसमा चाहिँ तपाईँको लजिक बुझ्नु पर्यो। अब भिन्नमा, अब यो भिन्न सम्बन्धी फर्स्ट क्लास भिन्नमा फर्स्ट टाइम फर्स्ट क्वेसनमा हरेकको यो टाइप बुझ्दै जानुहुन्छ। यो कुनै भिन्नको अंश, भिन्न भने फ्र्याक्सन, कुनै भिन्नको अंशमा, अंश भने न्युमरेटर, अंशमा 800% वृद्धि गरी सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न यो गत वर्षको इन्सपेक्टरमा 2079को अफिसरमा, लास्ट इयरको इन्सपेक्टरमा नि यो रुलबाट आयो, 79को अफिसरमा नि यो रुलबाट आयो, यो पछि सोधिरहेको छ। भिन्न 9/7 भए, यो चाहिँ 2079मा सोधे अफिसरमा, पोहोर पनि ठ्याक्कै त्यही रुलबाट इन्सपेक्टरमा सोधो। 9/7 भए सुरुको अथवा ओरिजिनल फ्र्याक्सन, सुरुको भिन्न कुन होला, सुरुको भिन्न कुन होला? ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यहाँ म तपाईँलाई क्लियर गर्छु। पहिला भिन्न, सुरुको भिन्न त यक्स बाई why मान्यौँ, सुरुको भिन्न यक्स बाई why मान्यौँ, यक्स बाई why मान्यौँ। 800%, पर्सेन्ट सयमा हुन्छ, पर्सेन्ट सयमा हुन्छ। 800% वृद्धि गर्दा कति हुन्छ भन्नुहोस् त? 800% वृद्धि गर्दा 900%, 300% वृद्धि गर्दा कति हुन्छ? 300% वृद्धि गर्दा 400% वृद्धि गरेपछि सकिहाल्यो। नयाँ भिन्न 9/7, पर्सेन्ट सयमा हुन्छ, त्यहाँबाट बढ्ने हो, आफै जादु गरेर 900 पुग्ने होइन। 100% पर्सेन्ट सयमा हुन्छ त्यहाँबाट। अब यहाँ हेर्नुहोस् है, यहाँ यो दुईवटा शून्य दुईवटा शून्य गयो, पर्सेन्ट गइगयो, नौले नौलाई काटो, एक भयो, चार एकाना चार, यक्स बाई why बराबर चार एकाना चार बाई सात। अब यहाँ कुनै कन्फ्युजन छ त? यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। आठ सयमा 800मा 100 जोड्दा 900%, 300 वृद्धि गर्दा 400 भयो, शून्य शून्य काटो, नौले नौ एकाना नौ, चार एकाना चार बाई सात। अब यहाँ कुनै कन्फ्युजन छ त? यो छैन। अब पोहोर इन्सपेक्टरमा आएको भयो नि त, पोहोर इन्सपेक्टरमा आएको, अरू त सबै यही छ। पोहोर इन्सपेक्टरमा चाहिँ के सोध्यो भनेपछि अंशमा 150% वृद्धि गरी हरमा 250% वृद्धि गर्दा नयाँ भिन्न 5/8 भए सुरुको भिन्न कुन होला? यो पोहोर चाहिँ इन्सपेक्टरमा सोधे चाहिँ यो 800 र हो, 800 र सयमा 800 वृद्धि हुँदा 900 हो। ल गर्नु त।
अब यहाँ हेर्नुहोस् है, अब ए सुरुको भिन्नको अंश यक्स बाई why 150% भनेपछि 250 तपाईँले ठिक गर्नुभयो। 250% वृद्धि हुँदा 350 हो। 100% 100मा हुन्छ कि 100बाट बढ्यो हो नि त। अब 5/8 नयाँ भिन्न, अब 50 पञ्चे 50 साता 5 5 गयो। अब यक्स बाई why बराबर 7 एकाना 7/8 सकियो। अब दोस्रो ट्रिकमा, यो यसका दोस्रो ट्रिकमा हेर्नु है, यो भिन्नका दोस्रो ट्रिक, यो त पहिलो ट्रिक त बुझिहाल्नुभयो तपाईँले, त्यहाँ 7/8 त गरिसक्नु पनि भएको थियो है, यो कुनै समस्या छैन। अब दोस्रोमा हेर्नु है, यहाँ पहिलो भइगयो, अब दोस्रोमा हेर्नु है, सेकेन्ड ट्रिक, दुईवटा भिन्नको अथवा यसमा पहिलो भिन्न र दोस्रो भिन्नको, पहिलो भिन्न र पहिलो भिन्नलाई दोस्रो भिन्नले गुणन गर्दा, दोस्रो भिन्नले गुणन गर्दा गुणनफल 14/15 छ, 14/15 छ। पहिलो भिन्नलाई दोस्रो भिन्नले भाग गर्दा भागफल, यो चाहिँ क्वेसन्ट, यो चाहिँ प्रोडक्ट, यसलाई चाहिँ गुणन भने प्रोडक्ट, यो भाग गर्दा भागफल क्वेसन्ट, क्वेसन चाहिँ यो चाहिँ 35/24 छ। ल यसलाई मैले हालेँ, भागफल यति छ भनेपछि पहिलो भिन्नलाई दोस्रो भिन्नले गुणन गर्दा गुणनफल 14/15 छ। पहिलो भिन्नलाई दोस्रो भिन्नले भाग गर्दा भागफल 35/24 हुन्छ भने ती भिन्नहरू कुन कुन हुन्? ती भिन्नहरू कुन कुन हुन्? ती भिन्नहरू मध्ये ठुलो भिन्न सानो भिन्न, ल मध्ये ठुलो भिन्न कुन हो? ती भिन्नहरू मध्ये सानो भिन्न कुन हो? यसरी सोच ल। दुईटा भिन्न छ, पहिलो भिन्नलाई दोस्रो भिन्नले गुणन गर्दा गुणनफल चाहिँ 14/15, प्रोडक्ट चाहिँ क्वेसन चाहिँ 35/24। ल गर्नु पर्छ, ल गर्नुहोस् त, नआए म सिकाउनु। यो दोस्रो ट्रिकमा तपाईँले दुईटा भिन्नको प्रोडक्ट र डिभाइड गर्ने, यो चाहिँ ट्राई गर्नु पर्यो, नआए त म सिकाउँछु।
अब यहाँ हेर्नुहोस् है, अब पहिला नम्बर पहिलो भिन्न ए, पहिलो भिन्नलाई ए गरौँ, दोस्रो भिन्नलाई बी गरिदिउँ। यक्स बाई why गर्ने भने जे गर्ने होला, ए र बी नै गर्दा। पहिलो भिन्न ए, दोस्रो भिन्न बी, ए इन्टु बी बराबर पहिलो ए दोस्रो बी, यसको गुणनफल चाहिँ 14/15। यतिसम्म बुझ्नुभयो नि? पहिलोलाई ए भन्यो, दोस्रोलाई बी भन्यो, गुणन गर्दा 14/15। ए बराबर 14/15 बी। अब पहिलोलाई दोस्रोले अब भाग गर्दा ए अपन बी, पहिलोलाई दोस्रोले भाग गर्दा भागफल चाहिँ 35/24। पहिलोलाई दोस्रोले गुणान गर्दा यति, अनि यो ए यो इन्टु बी उता जाँदा भाग भयो। अब यो इन्टु बी यता आउँदा 15 बी भयो। अब पहिलोलाई दोस्रोले भाग गर्दा 35/24। यतिसम्म त बुझ्नु भएको नि? यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नु पर्यो, छ त छैन? अब ए को भ्यालु यहाँ राख्नु पर्यो। ए को भ्यालु 14/15 बी, ए को भ्यालु यो ए को भ्यालु राखेको हो 14/15 बी। यहाँ बी त छँदैछ इन्टु बी बराबर, यहाँ बी त छँदैछ इन्टु बी बराबर 35/24। अब यहाँ हेर्नु, यो काट्नुहोस्, तिनले काट्दा 3 पञ्चे 15, 3 आठा 24, 3 पञ्चे 15, 3 आठा 24, 7 दुना 14, 7 पञ्चे 35। अब बिबी बी स्क्वायर, 5 पञ्चे 25, 25 बी स्क्वायर बराबर 8 दुना 16, बी स्क्वायर बराबर 16/25। अब 16/25 भने बी स्क्वायर बराबर 4/5को होल स्क्वायर, स्क्वायर स्क्वायर काटो। दोस्रो भिन्न बी बराबर एउटा 4/5 आयो। अब ए बराबर मान राख्नुहोस् 14/15 बी, बीको मान 4/5 भने 4/5 उल्टेर माथि गयो, पाँच एकाना पाँच, पाँच तिया 15, दुई दुना चार, सात दुना 14 भनेपछि ए बराबर 7/6। ठुलो चाहिँ यो रहेछ, ठुलो चाहिँ यो रहेछ, सानो चाहिँ यो रहेछ। ल सानो यो सानो, यो एकभन्दा सानो छ, यो ठुलो, यो पहिलो यो दोस्रो। ल अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। पहिलो भिन्न र दोस्रो भिन्नको गुणनफल यति, अनि पहिलो भिन्नलाई दोस्रो भिन्नले भाग गर्दा 35/24। अब यो ए को मान 14/15 बी राख्यो यहाँ, बी त यहाँ अलरेडी छ। अब यो सातले सात पञ्चे सात दुना, तिनले आठ तिया पाँच तिया, पाँच पञ्चे 25 बी स्क्वायर, आठ दुना 16, बी स्क्वायर बराबर 16/25। ए यसरी चिन्ने, 4/5, 7/6। अब छ चौको 24, पाँच साता 35, कुन ठुलो? यो ठुलो भयो। सिधै त्यहाँदेखि एकभन्दा माथि गइसकेपछि यो त त्यसै पनि ठुलो भइसक्यो। छ चौको 24 हो, पाँच साता 35 हो, सिधै। यस्तो हुन्छ। यो तपाईँलाई यो के भन्ने हुन्छ भने एउटा छिटो गर्ने भनेर तपाईँलाई जहाँ जहाँ त्यो 1.5 घन्टा किन दिएँ? त्यो कालो पोतेर मात्रै आउनु त तपाईँको 1.5 घन्टा लाग्छ त लाग्दैन नि। त्यो 1.5 घन्टा टाइम दिए हुन्छ थाहा छ तपाईँलाई। जाँचमा तपाईँलाई 100वटा क्वेसन गर्नु 1.5 घन्टा टाइम दिए हुन्छ। किन भन्दा तपाईँको त्यो हेर्ने बित्तिकै टिक नलाग्ने भएर टाइम लाग्यो। अनि 24 काटे त भने आठ तिया 24, पाँच तिया 15, अनि पाँच पञ्चे 25 बी स्क्वायर, आठ दुना 16।
कति कति चाहिँ बेर लाग्छ भन्दा एक मिनट पनि लाग्दैन। अब कि कण्ठ पारे हुनु पऱ्यो कि चाहिँ टिक लाएर हिँड्नु पऱ्यो, होइन? अप्सन दियो भने अप्सनले दुइटै दियो भने दुइटै सजिलो हुन्छ। अनि 4/5 त लेखा नि, अरू के लेखा? ए 4/5 त लेखाएको छ नि, कहाँ 5/4 लेखा? यो इन्टु त आउँदा भागमा आयो, यो 4को स्क्वायर, यो 5को स्क्वायर, कहाँ समस्या हो भन्नु त? ए भाइ, अब यो कस्तो हुन्छ भने अब तपाईँ दिनदिनै सङ्गत गरे तपाईँको घरा बुढीसँग त्यसको बानी के छ, त्यसको चाहिँ काम गर्ने शैली के छ, सबै थाहा हुँदैन भाइ। अब यो पढाएर यही पढाएर हिँडेको अनि आइक्यू पढाएको सबै थाहा भइहाल्छ नि। त्यो थाहा भएन भने त कामै भएन। यहाँ नबुझे कहाँनिर अब बीको मान बुझ्ने अनि यहाँ बीको मान राखेर नबुझे हुन्छ त? यस्तो गरे कि यहाँ फेरि हेर्नु है, बीको मान राखेको यो इन्टु तल उल्टेर माथि गयो कि यस्तो हो। खासमा त यसरी गर्ने हुन्छ। ए बराबर झुकिन्छ भने 14/15 बी, बीको मान 4/5 यहीँ राख्नुहोस्, हुन्छ उल्टेर माथि गएको 5 तिया 15 यहीँ लेखे नि हुन्छ। ल 5 एकाना 5, 5 तिया 15, 2 एकाना 2, 7 दुना 14 भएन। ए बराबर 7/6 भयो कि भएन? ल यो उल्टेर माथि गयो कि यसैमा काटे नि हुन्छ उनका। अब यहाँ समस्या कहाँनिर छ भन्नु त? समस्या छ त होइन। यस्तो अब क्यालकुलेटर लिएर जान त पाइन्छ, अब बहलीमा राखेर मनको सन्तोक झिकेर आइक्यूमा प्रयोग गर्न पाइँदैन, लान त पाइन्छ। अब बहलीमा राख्ने अब छ भन्ने कहिले कस्तो हुन्छ भने त्यो बहलीमा पैसा छ भने त्यो दिन कम भोक लाग्छ होइन, अब बहलीमा पैसा छैन भने त्यो दिन चाहिँ बढी खान मन लाग्छ। अब त्यो त्यस्तै सेम त्यस्तै अब बहलीमा क्यालकुलेटर छैन भने चाहिँ अब आफूलाई आउने पनि नआउने भयो भने चाहिँ मनको सन्तोक हुनलाई बहलीमा राखेर जाँदैन पाइयो, त्यसलाई झिकेर प्रयोग गर्न चाहिँ पाइएन। क्लियर छ नि? त्यति भएपछि सजिलो हुन्छ। कहिले त्यस्तो हुन्छ कि साइकोलोजीले त्यसरी लान त पाइयो तर प्रयोग गर्न चाहिँ यो आइक्यूमा दिँदैन। अब अर्को हेर्नुहोस् है, यो आउँछ। अब समस्या त त्यसै जाहेर दियो भने नि समस्या हुन्छ, समस्या त जेमा नि हुन्छ। समस्या नहुनु चाहिँ समस्या हो कि फेरि समस्या भएन भने चाहिँ समस्या हो। समस्या हुनु त सामान्य हो, समस्या छैन भने चाहिँ समस्या छ भनेर बुझ्नुहोस्। समस्या नहुनु चाहिँ समस्या हो। अब मरे मान्छेलाई समस्या हुँदैन, अरूलाई त भइहाल्छ नि जिउन मान्छेलाई। हामीलाई मात्रै होला भन्ने ठान्छ, सबैलाई त्यही। म त डेली पढ्ने हो। तपाईँको काम के हुन्छ? दुईवटा कुरा हुन्छ कि त्यसै किन भयो नि, सिक्रिएसित पढेपछि त जानिन्छ होइन। आउँछ सीताजीको पनि मेसेज आउँछ। अब यहाँ हेर्नुहोस् है, अब अर्को थर्ड ट्रिक सुन्नुहोस् है। परिवारमा कुल खानाको 1/4 भाग बुबालाई दिइन्छ, बुबालाई दिइन्छ, जुन प्रत्येक सदस्यले खाने खानाको तेब्बर हो, तेब्बर हो।
भने सो परिवारमा जम्मा कति सदस्य छन्? सो परिवारमा जम्मा कति सदस्य छन्? परिवारमा कुल खानाको 1/4 भाग बुबालाई दिइन्छ, जुन प्रत्येक सदस्यले खाने खानाको तेब्बर हो। सो परिवारमा जम्मा कति सदस्य छन् भनौँ। अब अर्को यो ट्रिक पनि इम्पोर्टेन्ट छ। अब यहाँ हेर्नुहोस् है, जम्मा एउटा बुवा भए, अरू नौ यक्स भनौँ, अरू सदस्यलाई यक्स मानौँ, बुबा एकजना। अब बुबाले कति पाउनु भन्नुहोस् त? अब खाना अरूलाई हामीले यक्सजना मान्यौँ। अब पहिला बुवाले कति खाना पाउनुभयो भन्दा बुवाले पाउने यति हो। बुबाले 1/4, बुबा एकजना। त्यसो भए चार भाग मध्ये एक भाग बुवाले पाएपछि अरूले कति पाए त? चार भाग मध्ये एकजना बुवा भएपछि अरूले कति पाए? अरू खाना कति बाँकी रह्यो त? चार भाग मध्ये एक भाग बुवाले पाएपछि चार भाग मध्ये अरूले कति? तिन भाग। त्यसो भए अरू सदस्य चाहिँ कति? एकजना बुवा हो भने अरू सदस्य कतिजना? अरू सदस्य कतिजना? एकजना, एकजना। त्यसो भए यो खाना बुवाले पाउने खाना चाहिँ प्रत्येक सदस्यको, हरेक सदस्यको कति गुणा हो? हरेक सदस्यको कति गुणा हो? 3 गुणा हो। सकिहाल्यो। अब यो चार चार काटो, यक्स एकाना यक्स बराबर 9 सिद्धियो। अरू 9जना, बुवा एकजनाले 10जना, आन्सर 10 सिद्धियो। केही कन्फ्युजन भन्ने छ त यसलाई? यो के गाह्रो त? चार भाग मध्ये एक भाग बुवाले खाने यति हो। अब चार भाग मध्ये एक भाग बुवाले खाएपछि चार भाग मध्ये तिन भाग अरूले खाए, अनि अरू चाहिँ यक्सजना भए। मनोजीको नि म्यासेज देखिए, सबैको पढ्न भ्याएको हुँदैन, छुटा कि नभन्ठान्नु होला। अब चार भाग मध्ये एक भाग बुवाले पाए, बुवाले खाएको। चार भाग मध्ये तिन भाग अरूले पाए, अरूले पाएको त भाग लाउनु परेन। यो जान्ने हो कामै त्यही गरेपछि तपाईँले यो एक्स्ट्रा भन्ठान्नु हो त्यो होइन। नियमित पढ्ने, तपाईँले जे काम गर्नुहुन्छ त्यसमा 100% गर्नु पऱ्यो कि। अब अर्को तरिकाले पनि गरिदिन्छु ल म, यदि यसरी बुझ्नुहोस्, ए यसरी बुझ्नुहोस् है, 4 तिया 12, 4 तिया 12 खानेकुरा, यो तेब्बर भनौँ, यो 4 भाग भनौँ, 4 तिया 12 केजी खानेकुरा मानौँ। 12 केजी खानेकुरा भएपछि यहाँ हेर्नुहोस् है, ल मानौ तपाईँको 12 केजी खानेकुरा भएपछि एकजना बुवा भए, अब यहाँ अप्सनलाई हेरौँ, 5जना अरू भए। त्यसो भए 12 केजी खानेकुरा मध्ये बुवाले कति पाउनुभयो भन्नु त? बुवाले कति पाउनुभयो त? एक चौथाइ भनेपछि बुवाले कति केजी पाउनुभयो? 3 केजी पाउनुभयो। अरूले कति केजी पाए? अरूले कति केजी पाए? 9 केजी। 5जनालाई भाग लाउँदा लगभग 2 केजी परेछ, त्यो व्रत भएन। यो मिलेन, यो मिलेन, यो होइन। अब 12 केजी मध्ये अब यहाँ 10जना एउटा बा भए, अरू 9जना भए, बाले 3 केजी पाउनुभयो, अरूले कति केजी पाए? अरूले कति केजी पाए? बाले 12 केजी मध्ये बाले 3 केजी पाएपछि अरूले कति केजी पाए? 9 केजी। अनि कतिजनालाई बाँडियो यो 9 केजी? कतिजनालाई बाँडियो? एउटाको भाग कति केजी पर्यो? 1 केजी पर्यो। अनि बाले पाउने चाहिँ तेब्बर भयो कि भएन? प्रत्येक सदस्यले खाने खानाको तेब्बर हो। प्रत्येक सदस्यले, अरूले 1 1 केजी खाँदा छन्, बाले 3 केजी खाँदा छन्। आइन्छ नि, यही भयो। अब यसको त यहाँ 5जनाले भाग लाउँदाखेरि, यो 5जनाले भाग लाउँदाखेरि लगभग 2 केजी जति पर्ने हो। त्यसको तेब्बर त 3 केजी हुँदैन नि। भनेपछि आइन्छ नि यो भयो। अप्सनबाट यसरी गए पनि भयो। अनि कहाँ चाहिँ कन्फ्युजन सजिलो त यो कति सजिलो हो, कति सजिलो। यो बाले यहाँ हेर्नु है, कति इजी। बाले 4 यहाँ नै एक सेकेन्डमै लाग्दैन यहाँनिर। ल यो बाले हेर्नु है, यो बाले 4 भागमध्ये 1 भाग बाले, 4 भागमध्ये 1 भाग बाले, अरूले कति? अरूले 4 भागमध्ये बाले 1 भाग भनेपछि 3 भाग। बा यहाँ भए, बा एकजना, अरू यक्सजना भए। बाले खाने खाना प्रत्येक सदस्यको तेब्बर हो, यति त हो नि। 4 4 गयो, अब यक्स एकजना यक्स, 3 3 9, अनि बा एकजना भएपछि 10जना भएन। ल यसरी गयो नि भयो। यो 4 तिहाँ कति? तेब्बर र 4, 4 र 3को एलसिएम कति? 4 ले भाग्दैन, 3 ले भाग्दैन, 12 केजी भएन। मान्न पाउने भएपछि आफूलाई जे इजी हुन्छ त्यही मान्नु कि। अब चौथो ट्रिक, तेस्रो ट्रिक पनि भयो। अब भिन्नको चौथो ट्रिक हेर्नु है। कति गाह्रो रहेछ नि। यो त केही गाह्रो छैन। अब अर्को हेर्नुहोस् है, फोर्थ ट्रिक। फोर्थ ट्रिक यो पनि कक्षामा 2/5 भाग केटी छन्, केटी छन्। केटाको 2/3 भाग पास भए, पास भए। केटीको 1/4 भाग फेल भए। कक्षामा जम्मा कति भाग विद्यार्थी? कक्षामा जम्मा कति भाग विद्यार्थी? जम्मा कति भाग विद्यार्थी? कक्षामा जम्मा कति भाग विद्यार्थी चाहिँ पास भए? अब यहाँ चारवटा कुरा हो। यहाँ केटी भाग दिएछ, केटाको पास दिएछ, केटीको फेल दिएछ, जम्मा कति भाग विद्यार्थी पास भए भने सबभन्दा पहिले तपाईँले के बुझ्नु पर्यो भने कक्षामा कि केटा हुन्छ कि केटी हुन्छ।
केटा र केटी हुन्छ। पहिला केटी नै भनौँ न। केटी र केटा 2/5। यो भिन्नमा यो शैली तपाईँले बुझ्नु पर्यो। 2/5, पाँचजनामा दुईजना केटी भए यो माइनस गरेर टाइम बर्बाद नगर्ने, जम्मा एक भाग हुन्छ। पाँच भाग मध्ये दुई भाग केटी भइसकेपछि पाँच भाग मध्ये कति केटा हुन्छ त? टोटल यो फ्र्याक्सनको त्यो जुन डेनोमिनेटर आउँछ त्यो त होल हो। 3 माइनस गरेर टाइम बर्बाद नगर्ने। पाँचजना मध्ये दुईजना केटी भने पाँचजना मध्ये तिनजना केटा। यो शैली भिन्नमा धेरै ठाउँ युज हुन्छ। ल भन्नुहोस् त, एउटा मान्छेले 1/8 काम गर्यो भने कति काम बाँकी? पुरा गरेको काम 1/8, बाँकी काम कति त? अब फ्याट्टै गर्नु पर्यो। हो, आठमा एक काम पुरा भए आठमा सात काम बाँकी। अब मेरो 17/29 रुपियाँ खर्च भए, 17/29 खर्च भए मेरो बचत कति त? बचत कति त? 17/29 खर्च भए मेरो बचत कति? 12/29 मेरो बचत। 12/29 मेरो बचत। यो त क्लियर छ। भनेपछि अब हामीलाई यहाँ पास सोधेको छ, केटा पास दिएछ, यसलाई केही गरिरहनै परेन। पास सोधेको पासै दिएको, यसलाई केही गरिरहनै परेन, 2/3। अब केटीको चाहिँ फेल दिएछ, हामीलाई पास चाहियो। केटीको भने इन्टु चारजना केटी मध्ये एकजना केटी फेल भनेपछि यहाँ कतिजना पास? चारजना केटी मध्ये एकजना केटी फेल हो भने चारजना केटी मध्ये तिनजना केटी पास। सक्यो। यो चाहिँ केटीको पास, केटाको पास, जम्मा पास। अब त सिद्धिहाल्यो नि, तिन तिन गयो, दुईले यसलाई दुई पटक, 3/10 प्लस 2/5, पाँच र दसको एलसिएम 10, दसले दसलाई एक पटक, पाँचले दसलाई दुई पटक, चार, 7/10 भाग पास। अब यहाँ पास यति भए फेल यसैबाट निकाल्नु त। अब टोटल विद्यार्थीको 7/10 पास भए फेल कति त? अब 10/3। अब फेलै सोधे पनि मतलब भएन, पासै सोधे नि मतलब भएन, जेसुकै सोधोस्। अब यो ट्रिकमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसले धेरै लामो लामो अप्ठ्यारो चाहिँ सिद्ध्याउँछ यो ट्रिकले। एउटैमा हिट गर्ने कि पाँचजनामा दुईजना केटी भए पाँचजनामा तिनजना केटा, केटाको पासै दियो, पासलाई केही गरिरहनै परेन, कारण पासै सोधेछ। केटीको यहाँ फेल दिएछ, केटीको पास निकाल्नु पर्यो। नबुझे चाहिँ के? पाँचजना मध्ये दुईटी केटी भएपछि तिनवटा केटा हुन्छन् भने नबुझे के होइन के अचम्मै गर्नुहुन्छ ल। नबुझ्यो भने त म क्लियर पारिदिएँ। पाँचजना मध्ये दुईटी केटी भएपछि पाँचजनामा तिनवटा केटा हुन्छन्, नबुझे चाहिँ त्यो त नर्मलै छ। अब केटाको भने इन्टु केटाको पासै प्रश्नले सोधेपछि पासै दिएपछि यसलाई बदल्नै परेन। अब 2/3, अब यहाँ 3/4, यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो। के गाह्रो हो त? ए बा, तपाईँले यो भिन्नमा भागै गरेर तपाईँले त अचम्मै गर्नुहुन्छ। यहाँ यसरी अब यसो गर्नु है, अबदेखि चाहिँ कसरी आयो भन्ने नबुझ्नेले हरलाई एउटै पार्ने, हरलाई एउटै पार्नलाई यो 3/10 यहाँ हेर्नु है, तपाईँले यहाँनिर नि यो चाहिँ तपाईँको एलसिएम लिने बुझ्नु हुँदो रहेछ, डुबाइहाल्नु भयो। 3/10 गर्नुहोस्, यसलाई नि एउटै पार्नु, 10 पार्नलाई यसलाई 2ले गुन्नु पऱ्यो। 2/5लाई 10 पार्नलाई यसलाई यो 5लाई 10 पार्नलाई यसलाई 2ले गुन्नु पऱ्यो, यसलाई 2ले गुन्नु पऱ्यो। अबदेखि नझुकिनु है, अब दोहोऱ्याएर म त भन्दिनँ, अहिले क्लियर पार्दैछु। अब यहाँ 3/10 प्लस 4/10 भयो, 10 एलसिएममा 10 भयो, 3 प्लस 4 यसरी भयो, 7/10 यसरी भयो। ल खासमा चाहिँ भएको यसरी हो। अब हामीले एलसिएम लिँदा चाहिँ के गर्छौँ भन्दा 5 र 10को एलसिएम 10 हुन्छ, 10ले 10लाई भाग गर्छौँ 1 हुन्छ, 1 यहाँ 3 हुन्छ, 5ले 10लाई भाग गर्दा 2 हुन्छ, 2 दुना 4 हुन्छ, यसरी भएको हुन चाहिँ अब त्यो यो झुकिन्छ भने यसलाई हरलाई एउटै पार्लाई तलमाथि नै 2ले गुणन गरेर 10 हुन्छ, यसरी डिनोमिनेटर बराबर हुन्छ 10 गरेर अनि 3 प्लस 4 हुन्छ भने त कुरो त एउटै हो। अब यो चाहिँ यो झुकिनु भयो भने यस्तोमै झुकिएपछि त डुबिहाल्यो नि। अब यति क्विक हुनु पऱ्यो कि होइन, त्यो उडिराखे काग खसाल्ने भन्छ नि नेपालीमा, उडिराखेको चरालाई यहाँ चाहिँ अब त्यो कति पराएर उडिराखेको हुन्छ यहाँ हानेर झार्नुपर्छ कि त्यस्तो हुनु पर्यो। अब झुकिन्छ ल भन त। अब मल्टिपल नभए जतिले गुन्दैन आइहाल्यो नि यार तेरिका भाइ। जस्तो ल 7/9 आयो, यहाँ मल्टिपल छैन नि त 9। अब 5 4/5 आयो भने यसलाई यसले गुन्न आउँदैन। अब यसको मल्टिपल छैन भने यसलाई सिधै यसले गुन्दिने, यसलाई चाहिँ यसले गुन्दिने, एउटै भयो कि भएन। अब 9 पञ्चे 45, 7 पञ्चे 35, 9 चौको 36 आएन। ल के चाहिँ समस्या? अब त्यही आज नयाँ पहिलो क्लास भएर त आजैबाट जोइन भएको ठिक छ नि। आजबाट न्युमेरिकल सुरु भयो, न्युमेरिकल अनि भर्बल त्यसरी कन्टिन्यू चल्छ। फेरि एउटा कुरो के हो भने त्यो नयाँ भन्ने पढ्ने मान्छेलाई नयाँ सधैँभरि नयाँ हो कि भर बिहारे हो भने यो नयाँ घर नयाँ मेरो चाहिँ रमाइलो दिन भन्ने त त्यो भर्खर भर्खर त्यस्तो हुन्छ। पढ्नेमा त नयाँ भन्ने नै हुँदैन, सधैँभरि पढ्ने हो। अहिले त्योमाथि यो नै अरूले पढिराखेको नै त्यही दोहोऱ्याएर हिजो नि आज नि त्यही कसले पढाउँछ र? पहिला त्यो माइन्डबाट हटाउनु पऱ्यो, म भर्खर तयारी गर्दैछु भन्ने नै होइन। हरेक दिन सिक्ने हो, त्यो दिन सिकेर जान्ने हो। That's it. 3-4 महिनासम्म पढिरहनु न, यहाँ 3 महिनासम्म गइरहन्छ। तपाईँको जम्मा काम के हो भने हरेक दिन जे पढिन्छ त्यो पढेको कुरा पुरा कम्प्लिट जान्ने, त्यति। पहिला यो 2-3 महिना मजासँग पढ्नु, तर पढ्दै त आएको के पढियो भन्ने नै थाहा छैन कि। एउटा के भन्थ्यो भने तपाईँहरूको चाहिँ कस्तो समस्या छ भने पढ्ने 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 अनि अन्तिममा पढिसकेपछि के पढिछु भन्दै बुझ्नलाई नै पढ्नुपर्ने भयो कि। पढ्नु चाहिँ पढिराखेको हुन्छ होइन। एउटा चाहिँ इन्डियामा एउटा फैसला भएछ, 12,000 पेजको फैसला भएछ मुद्दा। अनि त्यो मुद्दा गर्नेले नै के फैसला भयो भनेर बुझ्नलाई नै मुद्दा गरिदियो अरे एउटा केस चलो, 12,000 पेजको फैसला लेखेर आयो। अनि त्यो अब के फैसला भयो भनेर बुझ्नलाई नै फैसला गरेर मुद्दा आएको गरेर कि फेरि बुझ्दैन बुझ्दैन। हाम्रो पढ्न नि त्यही जस्तो भयो होइन। त्यो भएको हुनाले अब यो त भर्खर सुरु हो। अब यसको यो भिन्नका भोलि अरू अरू भोलि हामीले कन्टिन्यू जान्छौँ। पढ्न त इक्जाम पछि पनि पढ्ने, इक्जामसम्मको यो पढ्ने, त्योभन्दा पछि राइटिङ पढ्ने, त्योभन्दा पछि अर्को उपसचिवलाई पढ्ने, बुझ्न पढ्ने, पढ्न त जिन्दगीभरि पढिरहने। तर अब अहिले चाहिँ यहाँ सिकन्जेल चाहिँ पढिरहनु पऱ्यो कि। अब मैले यो बाँचुन्जेललाई सास फेर्ने भनेको थिएँ त भने पढ्न त अब पढ्न नसके के गर्ने भन्दा अब अरू खेतीपाती गर्ने, भारी बोक्ने, व्यापारतिर लाग्ने, अब त्यो त अनेक उपाय छन् नि।
अरू केही गरिएन भने बिहे गर्ने, बच्चा जन्माउने, तिनलाई हुर्काउने, तिनलाई असल बनाएर तगडा पार्ने, तिनीहरूले भोलि पर्सि राम्रो मान्छे बनेर अनि आफूलाई पाल्छन्, बालाई आमालाई पाल्छन्। त्यो पनि एउटा उपाय हुन्छ। यो ल्याङल्याङ गरेर बस्नुभन्दा बरु बिहे गरेर बच्चा जन्माउने, तिनलाई चाहिँ तगडा पार्ने। यहाँनिर पढ्न नसक्ने अनि त्यो बिहे पनि नगर्ने, त्यो जिन्दगी खतम भइगयो नि। त्यो गर्न सकिन्छ, त्यसो चाहिँ उपाय पनि त्यो पनि राम्रै छ। अब 15-20 वर्षमा त तगडा जो सन्तान पारियो भने त भोलि पर्सि तिनले राम्रो गरिहाल्छन्, 20 वर्ष 21 वर्ष अफिसर भएर आइहाल्छन्, त्यो 20 वर्ष त बितिहाल्छ। भनेपछि अब त्यो एउटा राम्रो उपाय हुन्छ, नत्र चुप लाएर पढ्ने ह्यात्तेरी। अनि तपाईँको चाहिँ ती अल्बर्ट आइन्स्टाइनका बाबुआमा नि आइन्स्टाइन नै थिए त? थिएन नि त, होइन? न्युटनका बाबुआमा नि न्युटन नै थिए त? त्यस्तै सिद्धान्त निकाल्ने थिए त? थिएनन् नि त। अब तपाईँहरूको भोलि तगडा जन्मेला भने के थाहा र नि, त्यो नि त आशा त छ नि त। अब यही उमेरमा जन्मायो भने पो राम्रै होला नि त। अब त्यो 40 वर्ष नआएपछि, 35 वर्ष नआएपछि जन्माएर त झन् के होला नि त। भनेपछि त्यसरी बुझ्नु पऱ्यो। अब भोलि गरौँला ल। सबलाई नमस्कार। उपाय त हुन्छ भनेको छु। ल।